नमस्कार, म हुँ तेजप्रसाद काफ्ले। आज म कक्षा 8 को नेपाली विषयको पाठ्यक्रममा समावेश गरिएको व्याकरणको विषय काल र यसका सामान्य पक्षहरू लिएर यहाँ उपस्थित भएको छु। ल त विषयतिर लागौँ है त।
आजको हाम्रो विषय रहेको छ काल है। व्याकरण अन्तर्गत आज हामी काल पढ्दैछौँ र आजको काल अन्तर्गत आज हामीले कालको परिचय अनि यसका प्रकार र प्रकार अन्तर्गत र अन्त्यमा कालका सामान्य पक्ष आज हामीले चर्चा गर्नेछौँ। त लागौँ विषयतिर। पहिलो विषय परिचय, प्रकार अनि हामीले प्रकार अन्तर्गत सामान्य पक्षको चर्चा गर्नेछौँ है त। के हो काल भन्ने कुरालाई स्पष्ट पार्न म तपाईहरुलाई यहाँ केही उदाहरणहरू देखाउने छु। त काल भनेको समय हो। समयका पनि विभिन्न अवस्थाहरू हुन्छन्। अब म तपाईहरुलाई उदाहरण देखाउने छु। जस्तै म घर गएँ, हात मुख धोएर खाजा खाएँ, एकछिन गृह कार्य गरेँ, आज शनिबार हो, घरमा आमाले खाना बनाउनुहुन्छ, म खेल्न जान्छु, हामी सबै खेल खेल्छौँ, भोलि स्कुलमा कार्यक्रम हुनेछ, हामी सबैले भाग लिनेछौँ। त मैले यहाँ एउटा अनुच्छेद तयार पारेँ। अब सबैभन्दा पहिला यो अनुच्छेदमा क्रियापदको पहिचान गरौँ है त। हेर्नुस् है त, म रेखाङ्कन गर्छु है। हेर्नुस् त, म घर गएँ, गएँ क्रियापद। यसै गरी दोस्रो वाक्यमा खाएँ क्रियापद, तेस्रो वाक्यमा गरेँ क्रियापद, चौथो वाक्यमा हो क्रियापद, अर्को वाक्यमा पाँचौँ वाक्य भने उसलाई बनाउनुहुन्छ क्रियापद, यसै गरी अर्को वाक्यमा जान्छु, यसै गरी खेल्छौँ, अनि हुनेछ, अनि लिनेछ। त भर्खरै मैले रेखाङ्कन गरेका शब्दहरू के हुन् त? क्रियापद हुन्। क्रियापदले वाक्यलाई पूर्ण बनाउने काम गर्छन् अथवा वाक्यलाई पूर्णता दिन्छन् र वाक्य टुङ्ग्याउने काम गर्छन्। क्रियापद बिना वाक्य पूर्ण हुन सक्दैन है त। अब हाम्रो विषय रहेको छ काल। हामीले अगाडि पनि भनेका छौँ काल के हो त? काल भनेको निसन्देह काल भनेको समय हो, होइन त? अब यो क्रियापदका मैले यहाँ जुन भर्खरै रेखाङ्कन गरेँ, यो क्रियापदका आधारले काल भनेको के हो भनेर हामीले एउटा परिभाषा बनाउन सक्छौँ त? सक्छौँ? के हुन्छ होला ल भन्नुहोस् त। क्रियापदले है, क्रियापदले हेर्नुहोस् त, यी क्रियापद मैले रेखाङ्कन गरेँ, फेरि पनि यहाँ राइट चिन्ह लगाएँ। हेर्नुहोस्, यी क्रियापदले वर्णन गरेको काम वा अवस्थाको समयलाई हामी के भन्छौँ? काल भन्छौँ। क्रियापदले वर्णन गरेको काम वा अवस्थाको समयलाई हामी के भन्छौँ? काल भन्छौँ। त्यसैले काललाई छोटकरीमा हामी के भन्न सक्छौँ? समय भन्न सक्छौँ। अब यस अर्थले हामीले के भन्न सक्छौँ त भन्दा यी क्रियापद हेर्नुहोस् त, म घर गएँ भन्न खोजेको के होला? बितेको समय, सकिएको। यसै गरी हेर्नुहोस्, बनाउनुहुन्छ, जान्छु भन्ने अर्थमा के होला? जान्छु भन्ने अर्थमा के होला? अहिले वर्तमानमा हिँड्दै गरेको भन्ने अर्थ भयो। अनि यसै गरी यहाँ अर्को क्रियापद छ हुनेछ। हेर्नुहोस् त, हुनेछ, म फेरि पनि रेखाङ्कन गरिदिन्छु, हेर्नुहोस् यहाँनिर हुनेछ, यसले आउने समयलाई वर्णन गरेको छ। यस अर्थले कालका तीनवटा अवस्था हुँदा रहेछन् हो। पहिलो अवस्था हो वर्तमान, यसै गरी दोस्रो अवस्था के होला? दोस्रो अवस्था हो भूत र तेस्रो अवस्था हो भविष्य। अथवा यसलाई हामीले के पनि भन्न सक्छौँ? वर्तमान अहिलेको, भूतले केलाई इङ्गित गर्यो? बितेको, र भविष्यतले आउने। त यी विभिन्न अवस्था बुझाउने वर्तमान, भूत र भविष्य बुझाउने जहाँ मैले अघि यो अनुच्छेदमा रेखाङ्कन गरेँ, यी क्रियापदले बुझाएका छन् है त। यस आधारले काल तीन किसिमका हुँदा रहेछन् र यसका पनि विशिष्ट अवस्थाहरू हुने गर्छन्। ती प्रकारहरूलाई म तपाईहरूलाई अब यहाँ देखाउने छु है त। हेरिहालौँ, प्रकार भनौँ है, कालका प्रकारहरू भनौँ शीर्षक। त हामीले अगाडि नै भनेका छौँ काल त तीन किसिमका भए।
पहिलो भनियो वर्तमान, हैन त? यसैगरी दोस्रो भनियो भूत र तेस्रो भनियो भविष्यत। अब के के छन् त वर्तमान कालका पनि, यसका पनि विभिन्न अवस्थाहरू छन्। ती अवस्थाहरूलाई म यहाँ लेख्न चाहन्छु। हेर्नुहोस्, पहिलो हो सामान्य वर्तमान, दोस्रोमा छ अपूर्ण वर्तमान अनि तेस्रो नम्बरमा रहेको छ पूर्ण वर्तमान है। वर्तमान कालका तीनवटा प्रकारहरू यहाँनिर रहे। अब भूतकालका प्रकारहरू हेरौँ है त। भूतकालका प्रकारहरू पनि हेर्नुहोस्, नम्बर 1 मा त सामान्य भूत भयो, सामान्य भूत। यसैगरी नम्बर 2 मा उही नै हो पूर्ण भूत। यसैगरी 3 नम्बरमा के हुन्छ होला भन्नुहोस् त? पूर्ण भूत। अनि यसका दुईवटा बढी छन्, अर्को छ अज्ञात भूत र अन्तिममा रहेको छ अभ्यस्त भूत। त्यसरी भूतकालका पाँचवटा पक्षहरू रहेका छन्। अब लागौँ भविष्यतिर। त भविष्यकालको पनि पहिलो नम्बरमा सामान्य भविष्यत, त्यसैगरी 2 नम्बरमा छ अपूर्ण भविष्यत, त्यसैगरी 3 नम्बरमा रहेको छ पूर्ण भविष्यत। यसरी त भविष्यकालका तीनवटा प्रकार रहेछन्। त अब हामीले भन्न सक्छौँ जम्माजुम्मी कतिवटा प्रकार हुँदा रहेछन् कालका? जम्माजुम्मी कतिवटा? 11वटा। वर्तमान कालमा 3, भविष्यकालमा 3 र भूतकालमा 5वटा प्रकारहरू हुँदा रहेछन् है त। त के के साझा छ हेर्नुहोस् त, सामान्य वर्तमान काल, सामान्य भूतकाल र सामान्य भविष्यकाल, यिनलाई हामीले कालका सामान्य पक्ष भन्न सक्यौँ। यसैगरी दोस्रोमा रहेको छ अपूर्ण वर्तमान, अपूर्ण भूत, अपूर्ण भविष्यत, यसलाई हामीले कालका अपूर्ण पक्ष भन्न सक्ने भयौँ। पूर्ण वर्तमान, पूर्ण भूत र पूर्ण भविष्यत, र बाँकी रहे दुईवटा भूतकालका अज्ञात र अभ्यस्त पक्ष है त। त दुईवटा यहाँ अज्ञात र अभ्यस्त बढी छन्। त यी रहे कालका पक्षहरू है। अब पक्ष भनेको के हो? प्रकार अथवा पक्ष भनियो यहाँ। त पक्ष भनेको के हो त भन्दा कुनै कालमा भएको कामको अवस्थालाई हामी के भन्न सक्छौँ? पक्ष भन्न सक्छौँ। वर्तमान कालभित्र पनि सामान्य पक्ष, अपूर्ण वर्तमान पक्ष हैन, अनि पूर्ण पक्ष, यसरी भने है। त पक्षले काम हुँदै गरेको, सकिएको यस्ता अवस्थालाई चाहिँ बुझाउने काम गर्दछ। त अब आजको विषय हाम्रो अन्तिम विषय रहेको छ कालका सामान्य पक्ष। त अघि भर्खरै मैले तपाईहरूलाई कालका पक्षको बारेमा चर्चा गरिसकेको छु, प्रकारहरू देखाएको छु। यस अन्तर्गत सामान्य भूत, सामान्य वर्तमान र सामान्य भविष्यत हुन्छन्। त पहिलो शीर्षक लिन्छु म, 1 नम्बर भनौँ यसलाई सामान्य भूत। भूतकालबाट सुरुवात गरौँ, सजिलो हुन्छ। अब जस्तै म केही नमुनाहरू देखाउँछु यहाँ तपाईहरूलाई, उदाहरणहरू देखाउँछु। जस्तै पहिलो नम्बरमा रहेको छ मैले खाना खाएँ। त्यसैगरी नम्बर 2 मा हामी मामा घर गयौँ। नम्बर 3 मा छ तिमीले गृह कार्य गर्यौ है। त्यसैगरी अर्को वाक्य छ बुबा आउनुभयो। त यहाँ मैले केही वाक्यहरू टिपेँ है त। अब यी वाक्यमा सबैभन्दा पहिला क्रियापदको पहिचान गरौँ है त। मैले खाना खाएँ भन्ने वाक्यमा क्रियापद के होला? ल चिन्नुहोस्, ठिक भन्नुभयो, खाएँ। अनि दोस्रो वाक्यमा गयौँ, तेस्रो वाक्यमा गर्यौ, अनि चौथो वाक्यमा आउनुभयो। अब क्रियापद कसरी बन्छ त? यहाँ एउटा प्रश्न छ। त क्रियापदको पहिचान गर्नका लागि हामीले सबैभन्दा पहिला धातु भनेको के हो बुझ्नुपर्छ। हेर्नुहोस् है त, धातु भनेका के हुन् म देखाउँछु तपाईहरूलाई। हेर्नुहोस्, धातु भनेका हेर्नुहोस् त, जा, खा, आऊ, गर, भन, खन, उठ आदि आदि के हुन् त? धातु हुन्। जब हामीले यस्ता धातुमा जादेखि उठ लगायतका विभिन्न धातुमा विभिन्न किसिमका प्रत्ययहरू लगाउँछौँ तब ती के बन्छन्? क्रियापद बन्छन्। ल हेर्नुहोस्, के भन्छन्? क्रियापद भन्छन्। खा धातुमा ए प्रत्यय लगाइयो, त्यसपछि हामीले खाए बनाइयो। यौ प्रत्यय लगाइयो, हेर्नुहोस् त यसमा यौ प्रत्यय लगाइयो, यसमा नु भयो प्रत्यय लगाइयो। अब प्रश्न छ, सामान्य भूतकाल बनाउनका लागि यस्ता धातुमा कस्ता कस्ता किसिमका प्रत्ययहरू लाग्दा रहेछन् त? अब बुझौँ है त, भूतकाल बनाउनका लागि कस्ता कस्ता किसिमका प्रत्ययहरू लाग्छन्। हेर्नुहोस् त, म देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् है। धातुमा ए, यौ, इस प्रत्ययहरू हुन् है। यौ, नु भयो, त्यसै गरी यो, इ, इन, ए आदि प्रत्ययहरू लाग्दछन्। यो भनेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? यो कुरा हामीले बुझ्न जरुरी छ। भूतकाल बनाउनका लागि धातुमा, केमा? धातुमा। हेर्नुहोस् है, मैले यहाँ देखाइदिएको छु, धातुमा हामीले यस्ता प्रत्ययहरू लगाउनु पर्छ। अब हेर्नुहोस् त, मैले यहाँ जुन चारवटा वाक्य देखाएँ नि, के के लागेछन् त म देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् है। जस्तै हेर्नुहोस्, खाए, खा के हो त? हेर्नुहोस् त है, खा के हो? धातु हो। यहाँ भर्खरै भनेका छौँ हामीले, यो त धातु हो। ल हेर्नुहोस् है, अनि यसमा हामीले के प्रत्यय लगायौँ? यहाँ भर्खरै भनेका छौँ, हेर्नुहोस् है, ए प्रत्यय लगायौँ। के भन्यो त? खाए भन्यो। यसै गरी आउनु भयो के भनेको होला? हेर्नुहोस् त है, आउ धातुमा नु भयो प्रत्यय लगाइयो। ल हेर्नुहोस् हामीले यहाँ रहेको छ, ल हेर्नुहोस् नु भयो, अनि हामीले आउनु भयो बनायौँ। त यस्ता क्रियापदले खाए, गयौँ, गयौँ, गर्यौ, आउनुभयो जस्ता क्रियापदले कालको सामान्य पक्षलाई बुझाउँछन् र यिनले समय काम गरिसकेको, पहिले नै बितेको समयमा काम, सामान्य अवस्था बितेको काम बुझाउने कार्य गर्दछन्। ठिक छ है त। अब यहाँनिर लागेका यी प्रत्ययहरू छन्, जुन ए देखि मैले ए सम्मका कुरा गरेँ, यी विभिन्न अवस्थासँग लाग्छन्। जस्तो ए को कुरा गर्दा के होला? उनीहरू घर गए, जा धातुमा ए प्रत्यय लाग्यो। उनीहरूले घाँस काटे, कार धातुमा ए प्रत्यय लाग्यो। यसरी हामीले बनाउँछौँ है त। अब लागौँ दोस्रो विषयतर्फ। कालका सामान्य पक्ष अन्तर्गत नम्बर 2 मा छ सामान्य वर्तमान। यो पनि त्यही नै हो, सजिलो छ। यसमा पनि हामीले क्रियापदमा उपयुक्त प्रत्यय लगाउनु पर्छ। ती प्रत्यय के हुन् हामीले त्यो पहिचान गर्नुपर्छ। र यसमा पनि म केही उदाहरणहरू देखाउँछु, हेर्नुहोस् है त। जस्तै 1 नम्बर भन्छु म, हेर्नुहोस्, म भात खान्छु। सेकेन्ड नम्बर 2 मा हामी खेत खन्छौँ। सेकेन्ड नम्बर 3 मा उनीहरू कविता पढ्छन् अनि त काम गर्छस्। त मैले चारवटा वाक्य टिपेँ। यी वाक्यमा पनि पहिला क्रियापद चिनिहालौँ। हेर्नुहोस् त, खान्छु के हो? क्रियापद हो। खन्छौँ के हो? क्रियापद हो। पढ्छन् के हो? क्रियापद हो। गर्छस् के हो? क्रियापद हो। क्रियापद कसरी बन्छ भनेका छौँ हामीले? धातुमा प्रत्यय लागेर। त्यसो हो भने उपर्युक्त रेखाङ्कित गरिएका क्रियापदले सामान्य वर्तमान काललाई बुझाएका छन् है त। अहिलेको समयमा हुने सामान्य अवस्था जनाउने तर काम पुरा भएको अथवा नभएको अवस्था बुझाउने कालको पक्ष सामान्य वर्तमान काल हो। तर त्यो काम के हुन्छ? अहिले नै हुन्छ भन्ने कुरा सामान्य वर्तमान कालले बताउँछ। यी क्रियापदले यहाँ त्यही कुरालाई बताइरहेका छन्। त्यसो हो भने कसरी बने त यी क्रियापद? कुरा त उही नै हो। धातुमा अलिकति गाह्रो हुन्छ कि म दुई तीनवटा लेखिदिन्छु है त। हेर्नुहोस् त, जस्तै खन, लेख धातु भनेको छु मैले, अगाडि पनि लेखेको छु। पढ जस्ता धातुमा विभिन्न किसिमका प्रत्ययहरू लाग्छन्। के लाग्छन् त ती प्रत्यय? अब जाउँ है त त्यतातिर, हेर्नुहोस् त है। त प्रत्यय लाग्छन् छु, छौ, छस, छेस, छौ अनि नु हुन्छ अनि छ अथवा छन्, छिन्, यस्ता प्रत्ययहरू केमा लाग्छन् त? सामान्य वर्तमान कालमा लाग्छन्। यिनले अहिले काम भइरहेको तर काम पुरा भएको या होइन भन्ने अवस्था बुझाउँछन्। यी केमा लाग्छन्? धातुमा लाग्छन्। केमा लाग्छन्? धातुमा लाग्छन् है। धातुमा प्रत्यय लाग्छन्। यिनलाई हामीले के भनिएको छ भन्नुहोस् त? भर्खरै मैले भने प्रत्ययहरू भनिएको छ। ल हेर्नुहोस्, यिनलाई हामीले के भनिएको छ? प्रत्यय भनिएको छ है। ल हेर्नुहोस्, अब यहाँ हेरौँ है त कसरी कसरी बने। ल हेर्नुहोस् त, दिएको खान्छु भन्ने वाक्यमा खा प्लस छु भएपछि के भयो? क्रियापद खान्छु भयो। अब यो न कसरी आयो भन्ने यहाँ प्रश्न रहला। यो सन्धि हुँदाखेरि नआउने हो, आगम सन्धि हुन्छ यसमा है। तल्लो वाक्यमा हेर्नुहोस् त, खन छौँ, खन धातुमा के आयो? छौँ प्रत्यय आयो। ल हेर्नुहोस्, यहाँनिर छ छौँ प्रत्यय। अनि पढ छन्, पढ धातुमा छन् प्रत्यय आयो। हेर्नुहोस् त, छन् प्रत्यय कहाँ छ? यी छन् प्रत्यय छ। अनि गर छस, ल हेर्नुहोस् छस प्रत्यय आयो। ल हेर्नुहोस्, छस प्रत्यय पुल्लिङ्गमा स्त्रीलिङ्गमा गर्छेस। यस्ता किसिमका प्रत्ययहरू लगाएर हामीले सामान्य वर्तमान काल बनाउँछौँ। त आजको अन्तिम विषय रहेको छ अब अर्को, यसलाई 3 नम्बर भनौँ। प्रश्न नम्बर 3 मा रहेको छ सामान्य भविष्य। त सामान्य भविष्यलाई स्पष्ट पार्न पनि यो पनि सजिलो छ। म केही उदाहरणहरू देखाउँछु है त। जस्तै हेर्नुहोस्, 1 नम्बर भनौँ, म जानेछु। नम्बर 2, हामीले सिनेमा हेर्नेछौँ। नम्बर 3 मा उसले परीक्षा दिनेछ अथवा स्त्रीलिङ्गमा दिनेछ पनि बनाउन सकिन्छ। अर्को एउटा वाक्य हेरौँ, महेन्द्रले पसल खोल्नेछ। त मैले चारवटा वाक्य टिपेँ है। अब यी वाक्यमा पनि पहिला क्रियापद पहिचान गरिहालौँ। हेर्नुहोस् त के हुन्छ, जानेछु क्रियापद, हेर्नेछौँ क्रियापद, दिनेछ क्रियापद र खोल्नेछ क्रियापद भयो। अब यहाँ पनि त्यही नै हो, धातुमा कस्ता प्रत्ययहरू लाग्छन् त? यहाँ पनि म तपाईहरुलाई टिप दिइहाल्छु। धातु भनेका जा, हेर, दि जस्ता धातु। त यी धातुमा कस्ता प्रत्यय लाग्छन् त? हेर्नुहोस्, यहाँनिर म देखाउँछु अब तपाईहरुलाई। हेर्नुहोस्, ने छु, त्यसैगरी ने छौँ, ने छस अथवा ने छेस स्त्रीलिङ्गीमा है। अनि यसैगरी ने छौ अथवा ने छेउ स्त्रीलिङ्गीमा है। यसैगरी नु, हुने, छ, ने छ, ने छिन् अनि ने छन् जस्ता प्रत्ययहरू धातुमा लागेपछि यिनले सामान्य भविष्यत बुझाउँछन्। त सामान्य भविष्यतले पछि अथवा आउने समयमा काम हुने कुरा बुझाउने क्रियापदको समयलाई बुझाइरहेका हुन्छन् है त। अब हेर्नुहोस् त, यो केमा लगाइन्छ? हामीले धातुमा लगाइन्छ। मैले अघि नै भनेको छु, धातुमा हामीले यस्ता प्रत्ययहरू लगाउँछौँ। त यो वाक्यमा हेर्नुहोस् त, जानेछु भन्ने वाक्यमा धातु के होला? ल पहिचान गर्नुहोस्, जा धातु छ, यसमा हामीले के लगायौँ? ने छु लगायौँ। ल हेर्नुहोस्, यी यहाँनिर छ, ल हेर्नुहोस्। अनि हेर्नुहोस्, हामीले सिनेमा हेर्नेछौँ, हेर धातुमा के गर्यौँ? नेछौँ प्रत्यय। यी कहाँ छन् नेछौँ? हेर्नुहोस्, यस्ता प्रत्ययहरू हामीले लगाएर सामान्य भविष्यत बुझाउँछौँ। त उपर्युक्त शब्दहरूलाई हामीले के भन्यौँ? अघि भर्खरै मैले भने प्रत्ययहरू। यस्ता प्रत्ययहरू जब धातुमा लाग्छन् तिनले सामान्य भविष्यत बुझाउँछ है त। आजको विषयको म अब अन्त्य अन्त्यमा आइसकेको छु। म तपाईहरुलाई जाँदा जाँदै गृह कार्य दिन चाहन्छु। त गृह कार्य रहेको छ आजको 1 नम्बर भनौँ, कोष्ठकमा दिइएको धातु र संकेतका सहायताले खाली ठाउँ भर्नुहोस्। यसरी हामीलाई प्रश्न सोध्नेछ। म देखाउँछु तपाईहरुलाई यो कसरी गर्ने भन्ने पनि। क नम्बर भन्छु म। पहिलो प्रश्न रहेको छ, तिमीले मलाई के, अनि खाली ठाउँ छोड्यो, अनि धातु दियो भन, अनि बनाउने भन्यो सामान्य भूत। यसैगरी ख नम्बर प्रश्न भन्छु म, हेर्नुहोस्, ऊ त्यहाँ पनि धातु दियो जा, अनि बनाउने भन्यो सामान्य भविष्यत। अनि ग नम्बरमा अर्को प्रश्न छ, तिमी चिया, धातु दियो पिउ, अनि बनाउने भन्यो सामान्य वर्तमान। अनि अर्को प्रश्न हेरौँ, मैले परीक्षा, धातु दियो दि, अनि बनाउने भन्यो सामान्य भूत। यी प्रश्नहरू रहे। अब कसरी गर्ने हेर्नुहोस् त के भन्छ एकचोटि प्रश्नले म एउटा बुझाइदिन्छु। हामीले प्रश्न राम्रोसँग पहिला बुझ्न सक्नुपर्छ। हेर्नुहोस् त, कोष्ठकमा यहाँ कोष्ठक रहेको छ, यो कोष्ठक हो हाम्रो, हेर्नुहोस् यो कोष्ठक हो। यी कोष्ठकमा दिइएको धातु भन धातु दियो हेर्नुहोस्, र संकेत यो के बनाउने भन्यो यसलाई सामान्य भूत बनाउने भनेको छ। हेर्नुहोस्, तिमीले मलाई के भन धातु, अब कुरा त उही नै हो। सामान्य भूत बनाउनको लागि कोष्ठकमा दिएको धातुमा हामीले कस्ता कस्ता प्रत्यय लगाउने त मैले अगाडि देखाइदिएको छु तपाईहरुलाई। तिमीसँग के आउँछ? तिमीले मलाई के भन धातुमा यौ प्रत्यय लगाउनु पर्यो। त तिमीले मलाई के भन्यौ, अनि यसलाई हामीले सिसा कलमले रेखाङ्कन गरिदिन्छौँ। त यो क्रियापदले कस्तो अवस्थालाई बुझायो त? सामान्य भूतकालको अवस्थालाई बुझायो। यसैगरी यी अरू पनि गर्नुहोला। त आजको विषयको म अन्त्यमा प्रवेश गरिसकेको छु। म जाँदा जाँदै तपाईहरूलाई हामीलाई पत्राचार गर्ने इमेल ठेगाना दिन चाहन्छु। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। यस ठेगानामा तपाईहरूले हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। तपाईहरूका सल्लाह, सुझाव र कुनै समस्या भएमा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। त आजलाई यति नै। हस्त, धन्यवाद।